हेलो नमस्ते। आज म फेरि एकदमै मिठो खानेकुरा लिएर आइपुगेको छु र आजको खानेकुराको नाम हो खुर्सानी र बेसनको पकौडा। र यसलाई कसरी बनाउँछ भन्ने कुरा म तपाईहरुसँग मेरो तरिकाबाट सेयर गर्न गइरहेको छु। यदि मन पराउनुहुन्छ भने प्लिज लाइक र सब्स्क्राइब गरिदिनुस् होला। धन्यवाद। खुर्सानी चुज गर्दाखेरि हामीले यस्तो खालको खुर्सानी लिनुपर्छ र यसको भित्रको हामीले बिया फाल्नुपर्छ। यसलाई यसरी मैले यसलाई धोएर ठिक्क बनाएको छु हैन। हामीले यसलाई यस्तो गरेर यो भित्रको दानालाई यसरी फाल्नुपर्छ। राम्रोसँग निकालेर फाल्नुपर्छ किनकि खुर्सानी नफाटिने गरेर। हामीले यसरी निकाल्नुपर्छ, यो खुर्सानीको दाना यसरी निकाल्नुपर्छ। यतापट्टिको साइड काटेला भनेर अलिकति केयरफुल हुनुपर्छ। यस्तो गरेर सानो वान साइडको मात्रै काटेर हामीले यो बियालाई निकाल्नुपर्छ। फर्स्ट अफ अल हामीले एउटा तावा तताएर एक चम्चा जति तेल हाल्नुपर्छ अनि त्यसमा हामीले अलिक एक चिम्टी जति जिरा, हाफ टी स्पुनको पनि अलिकति कम र अनि त्यति नै एक चिम्टी जति सौंफ र एउटा मैले रातो खुर्सानी, फ्रेस रातो खुर्सानी लिएको छु। तपाईहरुलाई अलिक पिरो मन पर्दैन भने यसलाई स्किप गर्नुभयो भने हुन्छ। अब यसलाई अलिकति ब्राउन हुनेसम्म यसरी पकाउनुपर्छ। र यसलाई तपाईले यसरी म्यास गर्नुपर्छ। यसलाई अलिकति म्यास नै गर्नुपर्छ किनभने पकौडाभित्र हामीले राख्दाखेरि अलिकति डल्लो भयो भने अलिकति पकौडा फुट्ने डर हुन्छ। अब हामीले यसमा एक चम्चा हरियो धनियाँ, हाफ टी स्पुन रातो खुर्सानी, turmeric powder, salt to taste हामीले यसमा राख्नुपर्छ। यो अब रेडी भयो। अब हामी बेसनको घोल बनाउनेछौँ। अब हामी बेसनको घोल बनाउन गइरहेको छौँ। अब यसमा अलिअलि गरेर पानी हाल्नुपर्छ, एकैचोटि हाल्नु हुँदैन। डल्ला डुल्ली नबस्ने गरेर हामीले यसलाई पानी हाल्नुपर्छ। यसरी घोल्नुपर्छ र यसलाई मुलायम एउटा सफ्ट घोल बनाउनुपर्छ। अब हाम्रो यो घोल रेडी भयो। यतिको बनाउनुपर्छ। हेर्नुहोस् त, अघि हामीले लिएको यो आलुलाई, हामीले बनाएको यो आलुलाई यो भित्र हामीले यसरी भर्नुपर्छ। कतिसम्म अट्छ यसमा हैन, तपाईले अलि टाइट गरेर भर्नुभयो पनि हुन्छ र खुकुलो गरेर भर्नुभयो पनि हुन्छ। यसरी हामीले खुर्सानीलाई यसमा भर्नुपर्छ। यसरी यो खुर्सानीलाई हामीले यसरी भर्नुपर्छ। हामीले खुर्सानी भर्दाखेरि एकदमै ओपन गर्न हुँदैन, फेरि यो फुट्यो भने, छुट्यो भने चाहिँ फेरि हामीलाई फ्राई गर्नलाई अलि अप्ठ्यारो पर्छ। यसरी भर्नुपर्छ। कति तेल चाहिन्छ एउटा पकौडा बनाउनको लागि त्यही अनुसारको तेल हालेर मिडियम हिटमा तावा तताएको छु। अब यो तेल तातिसकेको छ, हाम्रो बेसन पनि रेडी भइसकेको छ। अब हामीले यो घोलमा यो खुर्सानीलाई यसरी मोल्नुपर्छ। यसरी डाँठमा समातेर यसरी मोल्नुपर्छ र एक्स्ट्रा बेसन यसरी निकालेर यसमा हालिदिनुपर्छ। अलिकति कडा नभएसम्म हामीले यसलाई सानो हिटमा नै यसलाई पकाउनुपर्छ। यसरी यसरी पाक्न दिनुपर्छ। हामीले यसलाई सानो लो हिटमा पकाइराखेको छौँ। यो अलिकति कडा नहुनेसम्म हामीले यसलाई लो हिटमा पकाउनुपर्छ। स्लो हिटमा पकाएको हामीले अब 6-7 मिनट भइसकेको छ र मिडियम ब्राउन पनि भइसकेको छ हाम्रो यो पकौडा। एकदमै क्रिस्पी र स्पाइसी। तपाईले यसलाई टमाटरको चटनीसँग पनि खान सक्नुहुन्छ र त्यत्तिकै पनि खान सक्नुहुन्छ। खुर्सानीको पकौडा रेडी भयो। तपाईले यसलाई यसरी एउटा एउटा गरेर तेल तार्न पनि सक्नुहुन्छ भने तपाईले छन्नीले पनि एकैचोटि तेल तारेर निकाल्न सक्नुहुन्छ। हेर्नुस्, कस्तो मिठो खाम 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 लाग्ने जस्तै। जति यो हेर्दा राम्रो देखेछ त्यति नै खाँदाखेरि पनि मिठो छ र एकदमै नौलो खालके हामीले घरमै बनाएको खुर्सानीको पकौडा। यस्तै यस्तै गरेर म फेरि अर्को सजिलो मिठो खानेकुराको रेसिपी लिएर फेरि तपाईहरु समक्ष अर्कोचोटि फेरि आउनेछु। Thank you तपाईहरुले वाच गरिदिनु भएकोमा, thank you तपाईहरुले मेरो च्यानल हेरिदिनु भएकोमा र मन पराउनुहुन्छ भने सब्स्क्राइब र लाइक बटन पनि दबाइदिनुस् होला र नोटिफिकेसन बेल पनि दबाइदिनुस् होला। यदि तपाईले नोटिफिकेसन बेल दबाइदिनु भयो भने मेरो भिडियो सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।